प्रदेश विशेषमा आज हामीसँग हुनेछन् स्थानीय तहसँगको समन्वयमा समेत चुक्दै प्रदेश सरकार, सीमान्तकृत र विपन्नको उत्थानमा लाग्न बागमतीका मुख्यमन्त्रीको ध्यानाकर्षण। कोशी प्रदेशसभाको हिउँदे अधिवेशन अन्त्य, ९ वटा विधेयक पेश भएकोमा ६ वटा मात्रै पारित। तातोपानी भन्सारलाई राजस्व संकलनको लक्ष्य भेट्ने मुस्किल, अहिलेसम्म लक्ष्यको ३ अर्ब ३१ करोड कम संकलन। सुनसरीमा दुई सातादेखि फैलिएको स्वाइन फिभर अझै नियन्त्रणमा आएन, बंगुरको स्वाब परीक्षणका लागि काठमाडौं पठाइयो। नमस्कार, म रूपा खड्का। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यो बाहेक स्थानीय फुटबल प्रतियोगितामा पनि विदेशी खेलाडीको उपस्थिति बढ्दो लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। सुदूरपश्चिम प्रदेश सरकारको लेखा समूहका कर्मचारीहरूले बिहिबारदेखि आन्दोलनका सबै कार्यक्रम स्थगित गरेका छन्। प्रदेश लोकसेवा आयोगले गत फागुन 20 गते खोलेको प्रशासन सेवाको विज्ञापन स्थगित गरेर एकमुष्ट विज्ञापन गर्नुपर्ने माग गर्दै प्रदेश सरकार मातहतका सबै कार्यालयको आर्थिक कारोबार ठप्प पारेको लेखा समूहका कर्मचारीले मुख्यमन्त्रीसँग भएको वार्तापछि आन्दोलनका कार्यक्रम स्थगित गरेका हुन्। लामो रस्साकसीपछि कर्णाली प्रदेशसभाले दलित समुदायको सशक्तिकरण र जीवनस्तर प्रवर्धन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसहमतिले पारित गरेको छ। बिहिबार बसेको प्रदेशसभाको बैठकले विधेयक सर्वसहमतिले पारित गरेको हो। यसको कार्यान्वयनका लागि सामाजिक विकास मन्त्रीको अध्यक्षतामा 11 सदस्यीय दलित सशक्तिकरण र जीवनस्तर प्रवर्धन समिति र हरेक स्थानीय तहका प्रमुखको संयोजकत्वमा ओडा र दलित जनप्रतिनिधिको आधारमा दलित समुदाय सशक्तिकरण र जीवनस्तर प्रवर्धन स्थानीय समिति गठन गर्ने र समितिलाई अधिकार सम्पन्न गराउने परिकल्पना रहेको छ। कृषि मन्त्री रामनाथ अधिकारीले दुधको बक्यौता एक महिनाभित्र तिरिसक्ने आश्वासन दिनुभएको छ। बिहिबार धनकुटा स्थित कृषि अनुसन्धान केन्द्र पाखरीबास पुग्नुभएका मन्त्री अधिकारीले उधारोमा लिएर नगदमा बेचेर पनि किसानलाई भुक्तानी दिन नसक्दा आफू लज्जित भएको बताउनुभयो। मन्त्री अधिकारीले 50 करोड रुपैयाँ घिउ बेच्ने प्रक्रिया अन्तिम चरणमा पुगेकोले एक महिनाभित्र किसानको बक्यौता भुक्तानी गरिसक्ने आश्वासन दिनुभएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले उपभोक्ता समिति मार्फत विकास निर्माणका काम गर्ने परिपाटी तिनै तहका सरकारले अन्त्य गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय योजना आयोगले बिहिबार धनगढीमा प्रदेश र स्थानीय तहका जनप्रतिनिधिसँग गरेको अन्तर्क्रियामा मुख्यमन्त्री शाहले उपभोक्ता समिति मार्फत हुने कामले व्यथिति ल्याउनुका साथै जनप्रतिनिधिमाथि नै प्रश्न उठेको बताउनुभयो। विराटनगरको जैन भवनमा बिहिबारदेखि 3 दिने ढाका महोत्सव सुरु भएको छ। ढाका कपडाको बजार विस्तार, प्रचार प्रसार र बजारीकरणका लागि महोत्सव आयोजना गरिएको हो। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशको महिला उद्यम समितिको आयोजनामा कोशी प्रदेशमा पहिलो पटक भएको ढाका महोत्सवमा 26वटा स्टल छन्। आर्थिक वर्ष 2080-81मा वातावरण, संस्कृति र पर्यटन क्षेत्रमा उल्लेख्य कार्य सम्पादन गरेको भन्दै मध्यपुर थिमी नगरपालिकाका प्रमुख सुरेन्द्र श्रेष्ठलाई सम्मान गरिएको छ। नेपाल नगरपालिका संघले 32औं स्थापना दिवसको उपलक्ष्यमा मध्यपुर थिमी नगरपालिकालाई बागमती प्रदेश भित्रको उत्कृष्ट नगरपालिकाको रूपमा सम्मान गरेको हो। हामीसँग बाँकी नै छन्। स्थानीय फुटबल प्रतियोगितामा पनि विदेशी खेलाडीको उपस्थिति बढ्दो, क्लबहरूलाई दर्शक तान्न सहयोग। र सुनसरीमा दुई सातादेखि फैलिएको स्वाइन फिभर अझै नियन्त्रणमा आएन, बंगुरको स्वाब परीक्षणका लागि काठमाडौं पठाइयो।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। संघीयतालाई सबल र सुदृढ बनाउन जनमुखी काममा प्रदेश केन्द्रित हुन नसकेको भन्दै बागमती प्रदेशका सरोकारवालाले मुख्यमन्त्री बहादुर सिंह लामाको ध्यानाकर्षण गराएका छन्। कान्तिपुर टेलिभिजनको मुख्यमन्त्रीसँग कान्तिपुर कार्यक्रममा सहभागीहरूले वास्तविक किसान, सीमान्तकृत समुदाय तथा विपन्न वर्गको उत्थानमा प्रदेश सरकारले ध्यान नदिएको गुनासो गरे। स्थानीय तहसँगको समन्वयमा समेत प्रदेश कमजोर देखिएको उनीहरूको भनाइ थियो। मुख्यमन्त्री लामाले भने संघ सरकारको संकुचित सोच र व्यवहार।
काम गर्न नसकेको बताउनुभयो।
मुख्यमन्त्रीसँग कान्तिपुर कार्यक्रममा बागमती प्रदेशका सरकारवालाहरूले प्रदेश सरकारले किसान लक्षित कार्यक्रम नै ल्याउन नसकेको बताए। उनीहरूले वास्तविक किसानका लागि प्रदेश सरकारले कानूनसम्म बनाउन नसकेको आरोप लगाए।
हामीले दुध दोहेर बेच्छौँ, उधारो बेच्नुपर्ने, कुखुरा पाल्ने किसानले कुखुरा उधारो दिनुपर्ने, तरकारी फलाउने किसानले मन्डीमा लगेर छोड्न पर्ने, कुहिएन त्यहाँ बिग्यो समय भने पैसा दिन्छ न तपाईँ कुहियो भनेर देखाइदिने, खसी बजारमा गयो भने खसी उधारो दिनुपर्ने, धान किसानहरूले धान लिएर गएर उधारो दिनुपर्ने, हामीले सबै कुरा उधारो दिनुपर्ने। अनि हामीले किन्ने चिज कुनै पनि उधारो पाउँदैनौँ। अब हामी किसानले नगदमा कारोबार गर्ने कानुन कहिले आउँछ?
प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूले तीन तहका सरकारबीच समन्वय र सहकार्य नै हुन नसकेको गुनासो गरे। सङ्घ र प्रदेशले आवश्यक कानून बनाउन नसक्दा अधिकार कार्यान्वयनमा समस्या बेहोर्नु परेको उनीहरूको भनाइ थियो।
कि सबै उपप्रमुखहरूले पनि कानुन पढेर गएको हुँदैन, सामान्य राजनीतिक ब्याकग्राउन्डबाट पनि गएको हुनुहुन्छ भनेपछि त्यहाँ एउटा कानुन अधिकृत राख्ने कुरा त बेसिक नर्म्स नै हो जस्तो लाग्छ। प्रदेश सरकारले पनि खास गरी कानुनको चाहिँ कानुन अधिकृत राख्ने र कानुन शाखालाई मजबुत बनाउने काममा चाहिँ केही खालको ठोस योजना आओस् भन्ने कुरा चाहिँ म यहाँ तपाईँहरूसँग अपेक्षा राख्न चाहन्छु।
अहिलेको संविधान र खास गरी यो सङ्घीयतालाई बुझ्ने सन्दर्भमा नेताहरूको बुझाइ निकै सङ्कीर्ण छ। नेताहरूको बुझाइ सङ्घीयताप्रतिको एउटा हिसाबले अनादर पनि हो र सङ्घीयता कार्यान्वयनप्रतिको उहाँहरूको विश्वसनीयतामाथि नै प्रश्न उठिराखेको छ।
यता मुख्यमन्त्री बहादुर सिंह लामाले भने स्रोत व्यवस्थापनका लागि प्रदेशलाई अधिकार नै कम हुँदा भने जति काम गर्न नसकेको स्वीकार गर्नुभयो। प्रदेशहरू स्वयं सँगसँग आश्रित हुनुपरेकोले जनमुखी काम गर्न समस्या भएको उहाँको भनाइ छ।
स्रोतको चाहिँ व्यवस्थापनको लागि हामीलाई अधिकारहरू दिनु पर्यो। ओके। जबसम्म स्रोतको अधिकार दिँदैन तबसम्म सस्टेन हुने कुरै भएन। कुरा त मुख्य त यही त हो नि। आम्दानीको स्रोत जबसम्म बलियो हुँदैन तबसम्म चाहिँ यो कुरा निस्किरहन्छ, यो कुरा भइरहन्छ। यसले गर्दाखेरि आम्दानीको स्रोत बढाउने स्रोतहरू विभाजित कोषबाट दिने हो कि कसरी दिने हो कि हामीलाई चाहिँ त्यो चाहिँ अधिकारहरू दियो भने हाम्रो एउटा चाहिँ के अरे स्रोत, एउटा मुख्य स्रोत भनेको यातायात छ। यातायाती क्षेत्रमा त अहिले यो चाहिँ प्रदेशले गरिरहेछ, यसलाई ठिक गर्नुपर्छ भनेर चाहिँ हामी बनाउँछौँ भनेर त्यो लागिरहेछ भने सङ्घ छ। यो चाहिँ के अरे यो चाहिँ द्वन्द्वात्मक रूपमा गर्छ भने अर्को चाहिँ दिने कुरै भएन। जबसम्म सङ्घ र हाम्रो बिचको चाहिँ स्रोतहरू चाहिँ र स्थानीय बिचको स्रोतहरूको विभाज्य सबै चाहिँ भएन, सस्टेन सबै हुँदैन, तबसम्म चाहिँ यो कुरा के अरे यो किनभने आश्रित भएपछि त उसको कुरा मान्नु पऱ्यो नि त।
मुख्यमन्त्री लामाले संविधानमा व्यवस्था भएका एकल र साझा अधिकारका सूचीभित्र समेटिएका विषयमा अझै पनि अलमल रहेको दावी गर्नुभयो। उहाँले अधिकार उपयोग गर्न नपाएकै कारण प्रादेशिक संरचनाप्रति प्रश्न उठिरहेको बताउनुभयो।
कोशी प्रदेशसभाको हिउँदे अधिवेशन बिहिबार राति 12 बजेदेखि अन्त्य भएको छ। मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापुङले प्रदेशसभाको छैठौं अधिवेशनको अन्त्य गर्नुभएको हो। गत माघ 7 गते सुरु भएको अधिवेशनका 23वटा बैठक बसे। 30 घण्टा 44 मिनट बैठक बसेर प्रदेशसभाले 6वटा विधेयक पारित गरेको छ। मुख्य न्यायाधिवक्ताको काम, कर्तव्य र अधिकार र सेवाका अन्य शर्त सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक 2081, कोशी प्रदेश प्रदेश वातावरण संरक्षण ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक 2081, केही प्रदेश ऐनलाई संशोधन गर्न जारी भएको अध्यादेश 2081लाई प्रतिस्थापन गर्न बनेको विधेयक 2081, प्रदेश जीवनाशक विषादी व्यवस्थापन गर्न बनेको विधेयक 2081, प्रदेश बिउ बिजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2081 र भवन ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक 2081लाई प्रदेशसभाले पारित गरेको छ। कोशी प्रदेश सरकारले प्रदेशसभामा दर्ता गरेका 9वटा विधेयक मध्ये 6वटा पारित भएका हुन्। आम संचार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081, कोशी प्रदेश वन ऐन 2077लाई संशोधन गर्न बनेको विधेयक 2081 र खानेपानी तथा सरसफाई सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 छलफलका लागि विषयगत समितिमा गएका छन्। गैर सरकारी विधेयकको रूपमा खिनु, लङ्वा, लिम्बू र गोम्बु शेर्पाले छैटौं अधिवेशनमा कोशी प्रदेश सरकारी भाषा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2081 दर्ता गरेका छन्। यो विधेयक भने प्रदेशसभा सदस्यहरूलाई वितरण समेत गरिएन। प्राकृतिक विपत्तिका कारण चीनसँगको उत्तरी नाका तातोपानी सुक्खा बन्दरगाह भन्सार कार्यालयको राजस्व संकलन प्रभावित भएको छ। गत असोज 11 र 12 गतेको बाढी, पहिरो, लार्चा पुल निर्माण, माघको हिमपात र चीनको लोसार पर्वका कारण करिब 3 महिना यस नाकाबाट सामान आयात बन्द भयो, जसका कारण दैनिक 5 करोडको सरदर हिसाबले 3 अर्ब 31 करोड भन्दा पनि बढी राजस्व नोक्सानी भएको छ।
गत असोज 12 गतेको बाढी पहिरोले तातोपानी नाका जोड्ने लार्चको बेलीब्रिज र लिपिङ पुल बगाउँदा 26 दिन नाका बन्द भयो। त्यसपछि माघमा लिपिङमा बेलीब्रिज निर्माण गर्ने बेला 22 दिन पुनः नाका बन्द भएको थियो। पुल निर्माणपछि चीनको लोसार पर्वका कारण फागुनको दोस्रो सातासम्म सामान आयात हुन सकेन। पटक पटक नाका बन्द हुँदा व्यापारीलाई ठूलो नोक्सानी बेहोर्नु परेको छ।
नेपाल सरकारले पनि यो व्यापारिक नाकालाई ध्यानमा राखेर यहाँको राजस्व सङ्कलनमा अथवा राज्यलाई भएको टेवालाई ध्यानमा दिएर यो बाटोलाई मर्मत समार गर्नुपर्ने चाहिँ अति आवश्यक छ। त हामीलाई लाग्छ कहीँ सरकारको ध्यान नपुगे जस्तो हामीलाई बेला बेलामा लाग्छ।
पटक पटकको बन्दले तातोपानी नाकाबाट आयात खुम्चिएको छ। 5 महिनापछि बेलेब्रिज निर्माण भए पनि आयात सहज हुन सकेको छैन। पछिल्लो 6 महिनामा सडक र पुलको कारण मालसामान ढुवानीमा असर परेको छ। यो वर्ष साउनदेखि फागुन महिनासम्म 14 अर्ब 5 करोड 70 लाख लक्ष्य राखिएकोमा 10 अर्ब 64 करोड 8 लाख असुली गर्दा लक्ष्यको हिसाबले 3 अर्ब 31 करोड 61 लाख राजस्व गुमाउनु परेको तातोपानी भन्सार कार्यालयले जनाएको छ।
बाटो पटक पटक डिस्टर्ब भइरहेछ र अहिले पनि पुल बनाएको छैन। यदि बेलैमा पुल बनेन भनेदेखि खोलामा अहिले जुन ह्युम पाइप राखेर पानीलाई त्यहाँबाट पठाएर चाहिँ गाडी पास गरिरहेछ, एकपल्ट बाढी आयो भनेदेखि त्यो ह्युम पाइप बगाइहाल्छ, त्यसपछि बाटो पुरै फेरि बन्द गर्नुपर्ने अवस्था छ। त्यस्ता सिचुएसनले व्यापारलाई अवरोध गरिरहेका छन्, एउटा विषय। अर्को यी नाकामा अहिले यहीँ पनि त्यो राजस्व बढेको लक्ष्य बढाएको भनेको यहाँबाट इलेक्ट्रिक भेहिकल्सहरू इम्पोर्ट हुँदै गर्दाखेरि भेहिकल्सले अलिकति राजस्व तिर्छ भन्ने हो। अहिले यो नाकाबाट जति भेहिकल्सहरू इम्पोर्ट भइरहेका छन् उनीहरूको ब्रान्ड कम्पिटिसनमा अलिकति मार्केटमा अहिले कम जान थालेको जस्तो देखिएको छ र अहिले भेहिकल्सको इम्पोर्ट पनि कम भइरहेको छ।
चीनबाट नजिकैको दूरी भएकाले व्यापारी उत्तरी तातोपानी नाकाप्रति आकर्षित छन्। तर बारम्बार सडकका कारण विभिन्न समस्या बेहोर्नु पर्दा मुलुककै राजस्वमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने तातोपानी भन्सारबाट हुने कारोबार ह्वात्तै घटेर जाँदा पनि सरकारले चासो दिएको छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सुनसरीमा बंगुरमा फैलिएको स्वाइन फिभरको प्रकोप 2 साता भइसक्दा पनि नियन्त्रणमा आउन सकेको छैन। 2 साता अघि दुहबी र रामधुनी नगरपालिकाको बंगुरमा देखिएको अफ्रिकन स्वाइन फिभर फैलिएर अहिले धरान उपमहानगरका फर्महरूमा पनि देखिन थालेको छ। धरानमा धमाधम बंगुर मर्न थालेपछि भेटेरिनरी अस्पताल तथा पशु सेवा केन्द्र सुनसरीले अनुगमन गरी स्वाब परीक्षणका लागि केन्द्रीय प्रयोगशाला काठमाडौँ पठाएको छ। अहिलेसम्म 3 दर्जनभन्दा बढी बंगुर मरिसकेकाले फिभरको प्रकोपको आशंका गरेर नियन्त्रणको पहल थालिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीले जनाएको छ।
सुरुमा चाहिँ रामधुनी नगरपालिकामा देखिरहेको थियो एउटा फर्ममा, त्यो हामीले चाहिँ तुरुन्तै डिसइन्फेक्सन गरेर चाहिँ त्यसलाई कन्ट्रोल गरेका थियौँ। र त्यसपछि यहाँ अहिले दुबी नगरपालिकामा विगत दुई तिन हप्ता अगाडि त्यहाँ देखिएको थियो। हामीले त्यसलाई पनि अब नियन्त्रणको लागि नगरपालिकामा निर्णय गरेर त्यसलाई चाहिँ प्रतिबन्ध नै गर्यो 15 दिनको लागि। त्यसपछि अहिले आएर तपाईँको चाहिँ धरान नगरपालिकामा उपमहानगरपालिकामा केही व्यावसायिक बङ्गुर फर्महरूमा पनि देखिरहेको अवस्था छ र हामीले चाहिँ यद्यपि यकिन भएको छैन, हामीले चाहिँ स्याम्पल कलेक्सन गरेर स्याम्पल पठाएका छौँ।
पहाडका गाउँ बस्तीमा हिउँदभर प्रशस्त फुटबल प्रतियोगिता आयोजना हुन्छन्। मैदानको सामर्थ्य र गुणस्तर अनुसार खेल सञ्चालन हुन्छन्। प्रतियोगिताहरूमा पुरस्कार राशि पनि धेरै नै राखिने भएकाले तिनमा नेपालका ए डिभिजन क्लब र विभागीय टोलीको सहभागिता उत्साहजनक हुने गरेको छ। पछिल्लो समय विभागीय बाहेकका प्राय क्लबले विदेशी खेलाडी पनि लिएर गाउँ गाउँका प्रतियोगितामा भाग लिन थालेका छन्। विदेशी खेलाडी शारीरिक र प्राविधिक रूपमा मजबुत हुने भएकाले दर्शक तान्न पनि मद्दत पुग्ने क्लबहरू बताउँछन्।
पाँचौं संस्करणको पाँचथर गोल्ड कपमा नमो बुद्ध फुटबल क्लब सप्तरीका तर्फबाट खेलेका विदेशी खेलाडी एलेक्सले एक्लै 3 गोल गरे। खेल अवधिभर सर्वाधिक गोल गरेका उनी हाई स्कोररका रूपमा पुरस्कृत समेत भए। मचिन्द्र फुटबल क्लब काठमाडौँका तर्फबाट खेलेका अर्का विदेशी स्टेफेन र चर्च बोइजका फोफोनाले समान 2-2 गोल गरे। नाइजेरिया र कम्बोडियाबाट आएका फोफोना, स्टेफिन र एलेक्स जस्ता थुप्रै खेलाडी नेपालमै बसेर नेपाली फुटबल टिमबाटै खेलिरहेका छन्। पछिल्लो समय उनीहरूको उपस्थिति बजार क्षेत्रमा मात्रै नभएर गाउँपालिका र ओडा तहसम्म आयोजना हुने फुटबल प्रतियोगितासम्म पुग्न थालेको छ।
Football in Nepal is very good. It's very good. I'm enjoying Nepal. Okay, all the fans come out to watch football.
Panchthar gold कपमा सहभागी 8 मध्ये भारतको हिल्स फुटबल एकाडेमी र नेपाल पुलिस क्लब बाहेकका 6वटा टिमले 2 जनाका दरले विदेशी खेलाडीलाई मैदानमा उतारेका थिए। यी टिम देशभरका विभिन्न स्थानमा आयोजना हुने सबै फुटबल प्रतियोगितामा विदेशी खेलाडीका साथ मैदान उत्रँदै आएका छन्।
नेपालका ए डिभिजन क्लबहरूले किन खेलाउँछन् त विदेशी खेलाडीलाई?
मेन फाइदा भनेको उनीहरूको फिजिकल एडभान्टेज हामीले लिने, अनि तपाईँको उनीहरूको एक्सपिरियन्स हुन्छ, जुन उनीहरूको भिड्ने क्यापेसिटी जुन हुन्छ नि, तपाईँको हामीले उनीहरूले युज गर्नु कोही टेक्निकल प्लेयर हुन्छ, कोही फिजिकल प्लेयर हुन्छ। मेन भनेको त ऊ चाहिँ फिजिकल्ली चाहिँ उनीहरू स्टेबल भएको कारणले, उनीहरू स्ट्रङ भएको कारणले।
नेपाली फुटबल क्लबहरू घरेलु लिग तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा जित्नसँगै दर्शकको समर्थन पाउन पनि विदेशी खेलाडी मैदानमा उतार्छन्।
हाई प्रोफाइलको प्लेयरहरूलाई उनीहरूदेखि अलिकति डर फिल चाहिँ हुन्छ। अब सायद हाम्रो फर्स्ट म्याचमा पहिलो गोल हानेर नै हामीले त्यो विदेशी प्लेयरले नै पहिलो गोल हानेर सायद हामीले फेरि 2 गोल थप्नु सकेको होला।
दर्शकहरू भने राज्यले दीर्घकालीन रूपमा नेपाली फुटबलको विकासका लागि आफ्नै देशमा खेलाडीको स्तर उकास्ने काम गर्नु आवश्यक ठान्छन्।
विदेशी खेलाडीहरू चाहिँ यसो हेर्दाखेरि पनि उहाँहरूको चाहिँ बडी स्ट्रक्चर पनि अलिक स्ट्रङ, मान्छेहरू पनि स्ट्रङ देखिन्छ। अब नेपाली खेलाडीहरू चाहिँ उहाँ खेलाडीहरूलाई पनि अब एक्सर्साइजहरू गरेर त्यत्तिकै ट्रेनिङहरू गराएर चाहिँ त्यत्तिकै राम्रो बनाउनु पाएको भएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो।
कमसेकम 7-8 वर्षदेखि चाहिँ खेलाडीहरूलाई चाहिँ प्रशिक्षण दिएर चाहिँ फुटबल खेल्ने हो भने यदि फुटबलै खेल्ने हिसाबले चाहिँ ट्रेनिङ दिएर चाहिँ खेलाडीहरू उत्पादन गर्यो भने मात्रै यी समस्याको निराकरण हुन्छ।
नेपाली फुटबलमा नेपाली खेलाडीकै प्रतिनिधित्व बढाउनका लागि विद्यालय तहबाटै प्रशिक्षणका कार्यक्रमहरू अगाडि बढाइराख्नु जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।